यो आजको दिन भनेको सेयर सदस्यको दिन हो। यहाँ अरू फाल्टु मान्छेहरू बोलाएर छलफल नगराउनु, सम्भव भएसम्म सेयर सदस्यहरूलाई बोलाउने, छलफल गर्ने, हरेक अवस्थाको बारेमा जानकारी गराउने, धेरै कार्यक्रमहरू, धेरै अनावश्यक कुराहरू होइन कि संस्थाको गतिविधिमा केन्द्रित भएर साधारण सभा सञ्चालन गर्नु भन्ने सहकारी नियमन प्राधिकरणको त्यो निर्देशनलाई पालना गर्दै आज सहकारी संस्थाहरूले त्यही खालको आफ्ना वार्षिक साधारण सभाहरू सम्पन्न गर्न लागिरहेका छन्। यही सन्दर्भमा हामीले विगतमा जननिर्वाचित मान्छेहरूलाई बोलाउने गर्थ्यौँ, विभिन्न विद्यालयका प्रधानाध्यापकहरूलाई बोलाउने गर्थ्यौँ, विभिन्न अन्य उपस्थित महानुभावहरूलाई, प्रतिष्ठित मान्छेहरूलाई बोलाउने गर्थ्यौँ। त्यो बोलाउँदाखेरि उहाँहरूको भाषण सुन्दा सुन्दै समय जाने, सेयर सदस्यहरूले खासै महत्त्व नपाउने, त्यसो भएकोले त्यसो नगर्नु, त्यस्ता महानुभावहरूलाई बोलाउने हो भने संस्था स्थापना दिवसको दिन आमन्त्रित गर्ने, छलफल गर्ने, साधारण सभालाई यो सदस्य केन्द्रित बनाउने, बोलाउनै पर्यो भने छाता सङ्घहरू, अघि नै भन्यौँ नि, तपाईँहरू यो संस्थाको सेयर सदस्य हुनुभयो, यो संस्था चाहिँ जिल्ला सङ्घ, प्रदेश सङ्घ, केन्द्रीय सङ्घहरूको यो संस्था सदस्य भएको छ। यही संस्था सदस्य भएको सङ्घ यो बागमती प्रदेशभरिको बचत ऋण सहकारी सङ्घको एउटै परिवार, त्यो सङ्घको एउटा वरिष्ठ उपाध्यक्ष भएको हिसाबले यो संस्थाको पनि सेयर सदस्य भएको हैसियतले म आज तपाईँहरू जस्तै सेयर सदस्यको हैसियतले यहाँ उपस्थित भइरहेको छु। त्यसो भएकोले यो संस्थाको 18औं वार्षिक साधारण सभा भव्य र सभ्य रूपमा सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। आजभन्दा 17 वर्ष अगाडि 9,400 रुपियाँ पुँजी र 57 जना सदस्यहरूले सुरु गरेको संस्था आज आइपुग्दाखेरि 941 जना सेयर सदस्य र 510 जना बाल र शैक्षिक बचत गर्दाखेरि 1431 जना मान्छे आज संस्थामा आबद्ध हुनुभएको छ। 57 जनाबाट यो 17 वर्ष पुग्दाखेरि 1431 जना मान्छेलाई यो संस्थाले के गर्यो भने आबद्ध गरायो। हामी 1431 जना मान्छे संस्थामा आबद्ध भयौँ। 9,400 पैसा जम्मा गरेर सुरु भएको संस्था अहिले अस्तिको असार मसान्तमा आइपुग्दाखेरि यो संस्था 6,51,20,306 रुपियाँ, 6.5 करोडको हाराहारीमा यसले के गर्यो भन्दा तपाईँ हामीले जम्मा गरेको पुँजी 9,400बाट जम्मा भएको अहिले 6 करोड 51 लाख भनेको 6.5 करोडभन्दा बेसी असारमा अहिले आउँदा करिब 7 करोड जति चाहिँ यो 3-4 महिनामा 7 करोडको हाराहारीमा यो संस्था पुगेको छ। अहिले सरसर्ती हेर्दाखेरि यहाँहरूले जानकारी म के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामीले यो संस्था स्थापना भयो, हामी करिब 1400 मान्छेहरूले यो संस्थामा 5 करोड 46 लाख 5.5 करोड जति हामीले बचत जम्मा गरेका छौँ। हाम्रो त्यो पैसा कहाँ जान्थ्यो थाहा छैन। यो संस्था स्थापना भएर 5.5 करोड जति बचतको रूपमा हामीले पैसा जम्मा गरेका छौँ। 40,80,000 सेयरको रूपमा जम्मा गर्दाखेरि हामी लगभग 6 करोडको हाराहारीमा हामीले हाम्रो पुँजी जम्मा गरेका छौँ। र त्यो 6 करोड 51 लाख रुपियाँ मध्ये हाम्रै सेयर सदस्यहरूको वृद्धि विकासको निम्ति आय आर्जन गरोस्, कम्तीमा पनि व्यावसायिक बनोस्, रोजगारमूलक बनोस्, उसले आफ्नो क्षमता वृद्धि गरोस्, आफ्नो सदस्यको आर्थिक उन्नति होस् भनेर संस्थाले 245 जना मान्छेलाई यो 921 मध्ये 245 जना मान्छेलाई 3 करोड 87 लाख करिब 4 करोड चाहिँ ऋण चाहिँ ऋणको रूपमा आफ्नै सदस्यलाई दिएको छ। 6.5 करोड मध्ये 4 करोड रुपियाँ चाहिँ आफ्नै सदस्यहरूलाई उसले चाहिँ के गरेको छ भन्दा उसको वृद्धि विकासको निम्ति लगानी गरेको छ। र 2.5 करोड जति पैसा अहिले पनि के छ भने संस्थामा विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूसँगमा अहिले त्यो चाहिँ जम्मा भएर बसेको छ। यो अहिले सबै कुरा राम्रो छ, तर आफ्नै सेयर सदस्यहरूलाई लगानी गरेको ऋण जो 4 करोड रुपियाँ हामीले आफ्ना सदस्यलाई तपाईहरुले मुख मसेर, घाँस काटेर, पटुकी कसेर आजको बचत भोलिको भविष्य, कम्तीमा नि भोलि दुःख पर्दा मैले त्यसबाट झिकेर खाने हो, खाने हो, खानकै निम्ति जम्मा गर्नुभएको त्यो केही सदस्यहरूलाई हामीले ऋणको रूपमा दियौँ। केही सदस्यहरूले समयमा ऋण नतिर्दाखेरि भाका नागेको ऋण अलि धेरै भयो। भाका नागेको ऋण धेरै भयो भनेर संस्थाको के गर्न पाउँदैन भने तपाईँहरूको बचत अप्ठ्यारो पर्यो भनेर भन्नै पाउँदैन, संस्थाले भन्नै पाउँदैन। तपाईँहरूलाई जति बेर चाह्यो त्यति बेर फिर्ता गर्नुपर्छ। तर एउटा कुरा के हो भने तपाईँहरू कोही ऋणीको साँची बस्नुभएको छ भने चाहिँ तपाईँहरूले बचत पाउनुहुन्न। त्यो साँची ऋण दे भनेर तपाईँले पनि त सिफारिस गरेको हो नि त, त्यो ऋण उठाउनु तपाईँको पनि दायित्व हो। यहाँ खालि सञ्चालकहरूको मात्रै दायित्व होइन, सबैको हाम्रो दायित्व हो। त्यसो भएकोले जो ऋणीले ऋण तिर्दैन भने, जसलाई जे उद्देश्यको लागि ऋण लगानी गरियो, विश्वास गरियो, त्यो मान्छेले विश्वासघात गर्छ भने अहिलेको ऐनले के भनेको छ भने अलिक फरक प्रसङ्ग आयो। अब त्यसलाई कालो सूचीमा राख्ने, त्यसका ब्याङ्क खाताहरू रोक्का गर्ने, आफ्ना छोराछोरीहरूलाई काहीँ विदेशी वैदेशिक रूपमा जानु पर्यो भने कुनै ठाउँबाट पनि ऋण नपाउने, ऋणैबाट वञ्चित हुने र राज्यबाट पाउने सेवा सुविधाबाट पनि वञ्चित हुने ढङ्गले अहिले सहकारीको ऐनहरू त्यो ढङ्गले निर्माण भएको छ, त्यो ढङ्गले चाहिँ त्यो ऐनका व्यवस्थाहरू भएको छ। तर हाम्रै सदस्य हो, हामीले भेटघाट गर्ने, उसलाई साह्रो अप्ठ्यारो के परेको छ जानकारी गराउने, साँच्चै अप्ठ्यारो परेको छ भने काम गर्छु भने पनि फेरि पनि सहयोग गर्ने।